दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। एकातिर निर्वाचनको तयारी छ, अर्कोतिर सर्वोच्च अदालतमा 17वटा रिट निवेदन परेका छन्। विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गरियोस् भन्ने माग राखेर अन्तरिम आदेश समेत माग गरेका थिए प्रधानमन्त्री सुशीला कार्कीलाई पदच्युत गरियोस् भनेर। त त्यसमा सर्वोच्च अदालतले अन्तरिम आदेश भने जारी गरेको छैन। दर्शकवृन्द, सर्वोच्च अदालतले 16वटा रिटमा एकपटक आदेश गरिसकेको छ र त्यो आदेशमा प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रपति रामचन्द्र पौडेलबाट सर्वोच्च अदालतलाई जवाफ पनि पुगिसकेको छ। अब फेरि नेकपा एमालेको तर्फबाट अर्को रिट परेको थियो। त्यो रिटमा गत बुधबार सर्वोच्च अदालतले अर्को आदेश गरेको छ। त्यसमा कारण देखाउ आदेश, अर्थात् 16वटा रिटमा जस्तो आदेश गरिएको थियो त्यस्तै आदेश गरिएको छ। 16वटा रिटले माग गरे जस्तै नेकपा एमालेको तर्फबाट गरिएको रिटमा पनि प्रधानमन्त्रीलाई पदच्युत गर्न अन्तरिम आदेश जारी गरियोस् भनेर माग गरिएको थियो, तर त्यसमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छैन। 16वटा रिटको हकमा प्रधानमन्त्री सुशीला कार्कीले सर्वोच्च अदालतलाई जवाफ पठाइसक्नु भएको छ। त्यही प्रकृतिको जवाफ नेकपा एमालेको रिटमा पनि पठाउनु स्वाभाविक हुन्छ प्रधानमन्त्रीको तर्फबाट, र राष्ट्रपतिले पनि सर्वोच्च अदालतलाई पठाएको यस सम्बन्धी जवाफमा राष्ट्रपतिले के बोल्नु भएको छ भन्ने कुरा पहिलेको भिडियोमा मैले बोलिसकेको छु, त्यो यहाँहरूले त्यसैबाट जानकारी लिन सक्नुहुन्छ। मैले आज प्रधानमन्त्री सुशीला कार्कीबाट सर्वोच्च अदालतलाई दिएको जवाफ बारेमा चर्चा गर्नेछु, जसमा सुशीला कार्कीले 6वटा बुँदा उल्लेख गर्नुभएको छ। उहाँले उल्लेख गर्नुभएका बुँदाहरूलाई म क्रमशः चर्चा गर्नेछु। आज भाद्र 27 गते राष्ट्रपतिबाट प्रधानमन्त्रीमा नियुक्त सुशीला कार्कीलाई अवैधानिक प्रधानमन्त्री, संविधानको कुनै पनि धाराले यो पदीय जिम्मेवारीमा जान बाटो नखुलेको भन्ने खालका टीका टिप्पणीहरू भइरहेका छन्। तर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हाम्रो सहमति र केपी ओलीको सिफारिस, कामचलाउ प्रधानमन्त्रीको हैसियतबाट केपी ओलीको सिफारिसका आधारमा राष्ट्रपतिले सुशीला कार्कीजीलाई प्रधानमन्त्रीमा नियुक्ति गरेर गणतन्त्र बचाउनु भएको छ र संविधानको रक्षा गर्नुभएको छ उहाँले भन्ने प्रतिक्रिया प्रचण्डले दिनुभएको थियो। तर सैन्य हिरासतबाट बाहिरिए लगत्तै, म सैन्य हिरासतमा थिएँ, सुशीला कार्कीले शपथ लिइसकेपछि मात्र मेरो मोबाइल मलाई फिर्ता गरियो। मैले प्रधानमन्त्रीमा सुशीला कार्कीलाई नियुक्त गर्न लिखित सिफारिस गरेकै छैन, देखाऊ भनेर उहाँले चुनौती दिनुभयो। सार्वजनिक रूपमै उहाँले चुनौती दिनुभएको छ र त्यो चुनौतीलाई समेत स्वीकार गर्दै प्रधानमन्त्री सुशीला कार्कीजीले सर्वोच्च अदालतबाट कारण देखाऊ भनेर गरिएको आदेशमा आफ्नो तर्फबाट उहाँले जो जवाफ पठाउनु भएको छ त्यो जवाफ निकै महत्त्वपूर्ण जवाफ छ। दर्शकवृन्द, सुशीला कार्कीले भन्नुहुन्छ, संविधान दलहरू असफल भएपछि नागरिक सरकार अनिवार्य भएको हो, अथवा संविधान र दलहरू असफल भएपछि नागरिक सरकार आवश्यक भएको हो भन्ने उहाँको जिकिर रहेको छ सर्वोच्च अदालतलाई दिएको जवाफमा। उहाँले जेनजी आन्दोलनपछि उत्पन्न जटिल परिस्थितिमा राज्यविहीनताको परिस्थिति उत्पन्न भएको दावी गर्नुभएको छ। विषम परिस्थितिका कारण सुरक्षा निकायले शान्ति सुरक्षा कायम गर्न नसकेको, विशिष्ट व्यक्तिहरूको सुरक्षामा खतरा उत्पन्न भएको र समग्र राज्य प्रणाली नै शून्यतामा गएको अवस्थालाई सामान्य बनाउन आफ्नो नेतृत्वमा सरकार गठन भएको जिकिर गर्नुभएको छ। प्रतिनिधि सभाबाटै अर्को सरकार गठन गर्ने पहिलो विकल्प रहेको भए पनि नागरिकहरूले त्यो विकल्पलाई अस्वीकार गर्ने परिस्थिति र राजनीतिक नेतृत्वको कारण नै आन्दोलन उत्पन्न भएको संसदभित्रबाट निकास खोज्न नसकिएको आफ्नो लिखित जवाफमा प्रधानमन्त्री सुशीला कार्कीले उल्लेख गर्नुभएको छ। आम नागरिकले विश्वास गरेको स्वतन्त्र नागरिक सरकार गठन गर्ने दोस्रो विकल्प अनिवार्य र आवश्यक हुन गएको अवस्थामा संविधानले परिकल्पना गरेको भन्दा फरक ढङ्गले आफ्नो नेतृत्वमा सरकार गठन हुन गएको उहाँको भनाइ छ। दर्शकवृन्द, मैले धेरै पटक चर्चा गरेको छु, सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकार देशमा सिर्जना भएको जेनजी समूहको आन्दोलनको परिणाम हो। जेनजी आन्दोलनले राजनीतिक दलका नेताहरूलाई भागाभागको अवस्थामा पुर्याइदिएको थियो, उनीहरूलाई प्रतिरक्षात्मक बनाइदिएको थियो, उनीहरूको सुरक्षामा सेना खट्नु परेको थियो। सेनाले उनीहरूको उद्धार नगरेको भए कोही पनि राजनीतिक दलका नेताहरू जेनजी आन्दोलनको निशानामा पर्ने अवस्था थियो। स्वयं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो, मलाई सेनाले उद्धार गर्न 5 मिनट मात्र विलम्ब गरेको भएपछि मलाई मार्ने रहेछन्। यो सम्मको अभिव्यक्ति दिएका प्रधानमन्त्री केपी ओलीले आफूले राजीनामा किन दिनु परेको हो भन्ने कुरातर्फ हेक्का राख्नुपर्ने, सर्वोच्च अदालतमा संसद पुनर्स्थापना र सुशीला कार्कीलाई पदीय जिम्मेवारीबाट पदच्युत गर्न अन्तरिम आदेशको माग गर्ने बेला थोरै पनि नैतिक जिम्मेवारी सम्झिनु पर्थ्यो उहाँले। म किन बालुवाटार छोडेर हिँड्नु पर्यो? मैले किन राजीनामा गर्नु पर्यो प्रधानमन्त्रीको पदबाट? किन जेनजी आन्दोलन सडकमा त्यसरी आक्रामक ढङ्गले प्रस्तुत भयो? के कारणले त्यसरी 76 जना युवाहरू मारिए? दोस्रो दिन अथवा भदौ 24 गतेको दिन किन त्यत्रो हिंसा, तोडफोड र आगजनी लुटपाटहरू हुन पुगे? कसको कारणले गर्दा? सरकारको नेतृत्व मैले गरिरहेको थिएँ, कसको कमजोरी हो यो? एउटा बच्चाले पनि आत्मसमीक्षा गर्ने हो भने मेरो जिम्मेवारीमा देश थियो, म देशको शासकीय नेतृत्वमा थिएँ, देशमा जे जस्ता गतिविधिहरू भए ती सबै गतिविधिको जिम्मेवार म हुन्छु, मेरै जिम्मेवारी हो भन्न सक्ने अवस्था हो। केपी ओलीमा यो चेत किन फिरेको छैन? सबैभन्दा आश्चर्यजनक विषय यो लागिरहेको छ दर्शकवृन्द। प्रधानमन्त्री सुशीला कार्कीको जो जवाफ हो त्यो जवाफले पनि लगभग यस्तै यस्तै कुराहरू समेटेको अवस्था छ। राजनीतिक दलका नेताहरू भागाभागको अवस्थामा थियो, संसद बैठक बस्न सक्ने अवस्थामा थिएन, दलका नेताहरूको तर्फबाट सरकारको नेतृत्व गरे पनि सडकले विश्वास गर्ने अवस्था थिएन, आगो बलिरहेको थियो, एउटा विचित्र किसिमको डढेलो लागेको थियो। त्यो डढेलोलाई निभाउनको निम्ति पनि मैले सरकारको नेतृत्व गर्नुपर्ने जनताको तर्फबाट माग भयो, त्यो मागलाई मैले स्वीकार गरेकी हुँ। सुशीला कार्कीको जवाफ यही आशयको देखिन्छ दर्शकवृन्द। कार्कीले अगाडि भन्नुभएको छ, आन्दोलनका कारण सिर्जना भएको स्थितिलाई थप जटिल बन्न नदिनको लागि तत्कालीन परिस्थितिको आवश्यकता तथा संविधानले परिकल्पना नगरेको अवस्थाको कारण नागरिक सरकार गठन गर्नुपर्ने सम्मको अनिवार्य परिस्थिति उत्पन्न भएको तथ्य सम्मानित अदालत समक्ष निवेदन गर्दछु। आफ्नो जवाफमा उहाँले लेख्नु भएको यो संविधानको पालना र संरक्षण गर्नुपर्ने राष्ट्रपतिको प्रमुख कर्तव्य अनुरूप धारा 61 को 4 अनुसार मलाई प्रधानमन्त्री नियुक्त गरिएको हो। प्रधानमन्त्री सुशीला कार्कीको यो पनि जवाफ छ। यो धारा 61 को सन्दर्भमा पनि मैले धेरै पटक चर्चा गरेको छु। अहिले यहाँ सुशीला कार्कीजीले सर्वोच्च अदालतलाई दिनुभएको जवाफमा पनि स्पष्ट रूपमा उल्लेख गर्नुभएको छ, राष्ट्रपतिको जिम्मेवारी के हो, कर्तव्य के हो, त्यही कर्तव्य पालना गर्ने क्रममा संविधानको रक्षा र पालना गर्ने क्रममा मलाई नियुक्त गर्नुभएको हो जवाफमा भनिएको छ। कार्कीले संविधान जारी भएपछिका 10 वर्षमा अर्थात् 2072 सालमा संविधान जारी भएको हो, अहिले हामी 2082मा चलिरहेका छौँ दर्शकवृन्द। यो 10 वर्षमा राज्यका कुनै पनि निकायले विकास र सुशासन दिन नसकेको, त्यसै कारण असन्तुष्टि बढ्दा जेनजी आन्दोलन भएको जवाब सर्वोच्चलाई दिनुभएको छ। उहाँले भन्नुभएको छ, संविधान जारी भए पश्चात गठित संसद सरकार विकास तथा सुशासनका लागि स्थापित संरचनाले जनअपेक्षित काम गर्न नसकेको, जनतालाई गुणस्तरीय सेवा प्रवाह गर्न नसकेको हुँदा असन्तुष्टि र विरोधको समष्टिमा जेनजी आन्दोलनबाट सिर्जना भएको समस्या हो। जेनजीहरूबाट भएको आन्दोलनको स्वर उनीहरूको मात्र नभएर आम नेपाली नागरिकको स्वर एवं आकांक्षा रहेको थियो भनिरहनु भनी बुझ्नुपर्ने हुन्छ। उहाँ अगाडि भन्नुहुन्छ, उक्त आन्दोलनलाई कुनै न कुनै रूपमा स्थान दिन, जनादेश अनुसार देशलाई आवश्यक निकास दिन राष्ट्रपतिद्वारा प्रधानमन्त्रीको नियुक्ति, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटन र प्रतिनिधि सभा निर्वाचनको घोषणा भएको हो। देशमा शान्ति सुव्यवस्था र अमन चयन कायम राखी जनताको जीवधनको रक्षा गर्न राष्ट्रको अभिभावकको रूपमा नेपालको स्वतन्त्रता र सार्वभौमसत्ता, राष्ट्रिय हितको संरक्षण र संविधानको रक्षार्थ राष्ट्रपतिबाट भएको सरकार गठन सम्बन्धी निर्णय असंवैधानिक भनी अर्थ गर्नु न्यायसङ्गत हुँदैन। प्रधानमन्त्री सुशीला कार्कीको जवाफ हो यो। 2 नम्बरमा उहाँले भन्नुभएको छ, मेरो प्रधानमन्त्रीमा नियुक्ति आवश्यकताको उपज हो। प्रधानमन्त्रीमा मेरो नियुक्ति आवश्यकताको उपज हो। यो 2 नम्बर बुँदामा उहाँले सर्वोच्चलाई दिनुभएको जवाफमा लेख्नु भएको छ। उहाँ भन्नुहुन्छ, आफ्नो नियुक्ति र संसद विघटनलाई संविधान अनुसार नागरिक सर्वोच्चता कायम गर्न र राष्ट्रिय हितको रक्षाका लागि आवश्यकताको सिद्धान्त अनुसार भएको तर्क छ उहाँको। सर्वोच्च अदालतले यसअघि प्रतिपादन गरेका आवश्यकताको सिद्धान्त अनुरूप यसपटक पनि दलहरू विफल भएका कारण सरकार बनाउनु परेको उहाँको दाबी छ। राज्यको असाधारण, असहज र जटिल परिस्थितिमा संविधानका सामान्य व्यवस्था अनुकूल नभए पनि आवश्यकताको सिद्धान्त अनुसार भए गरेका काम कारबाहीले वैधानिकता प्राप्त गर्ने हुँदा रिट निवेदनहरू खारेज गर्नुपर्ने उहाँको मत रहेको छ। उहाँ भन्नुहुन्छ, राजनीतिक निकासको लागि संविधानभित्र मात्र सीमित रहनु सम्भव थिएन। संविधान लिखित दस्तावेज मात्र होइन, संवैधानिक परम्परा, संविधानवाद, संवैधानिक आचरण, संवैधानिक नैतिकता, परम्परा, अभ्यास समेत संविधानको बृहत परिभाषामा समेटिएको हुन्छ। कार्कीले महान्यायाधिवक्ताको कार्यालय मार्फत पेश गरेको सो लिखित जवाफमा भन्नुभएको छ, संविधानको यही परिधिभित्र रहेर संविधानको पालक र रक्षकको भूमिकामा रहनुभएका राष्ट्रपतिद्वारा संवैधानिक शून्यता र राज्य संरचनाको व्यवस्थागत शून्यता हुन नदिने ध्येयका साथ राष्ट्रपतिबाट प्रधानमन्त्रीको नियुक्ति गरिएको हो। उक्त निर्णयलाई संविधानका कोरा प्रावधानको रूपमा नहेरी संविधानवादकै आलोकबाट हेरिनु मनासिब हुन्छ। दर्शकबिन, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएर लामो समयसम्म सर्वोच्च अदालतको जिम्मेवारीपूर्वक ढङ्गले निर्वाह गरेकी सुशीला कार्कीले संविधानको बारेमा यसरी व्याख्या गर्नुभएको सम्भवतः यो पहिलो पटक हो। उहाँले सर्वोच्च अदालतमै जिम्मेवारीमा रहेको बेलामा संविधानको बारेमा यसरी व्याख्या गर्नु भएन। आज आफैमाथि उठेको प्रश्नको जवाब सर्वोच्च अदालतलाई दिने क्रममा संविधानकै बारेमा उहाँले व्याख्या गर्नुभएको छ। यो पूर्व प्रधान न्यायाधीशको हैसियतबाट गरिएको व्याख्याले पनि सर्वोच्च अदालतलाई समेत एक किसिमको मार्गदर्शन दिन सक्ने सम्भावना देखिन्छ। 3 नम्बर बुँदामा सुशीला कार्कीले सर्वोच्च अदालतलाई लेख्नुभएको जवाफमा भन्नुभएको छ, राजनीतिक निर्णयमा अदालत प्रवेश गर्न मिल्दैन। सबभन्दा महत्त्वपूर्ण बुँदा यो रह्यो दर्शकबिन। उहाँ भन्नुहुन्छ, संविधान बाहिरबाट प्रधानमन्त्री नियुक्त गर्ने र संसद विघटन गर्ने कुरा राजनीतिक विषय भएकाले यसमा अदालतले न्यायिक परीक्षण गर्न नहुने भन्ने तर्क छ उहाँको। राजनीतिक प्रश्नमा अदालत प्रवेश नगर्ने संवैधानिक अभ्यास रहेको स्मरण गराउँदै प्रधानमन्त्रीको नियुक्ति विशुद्ध राजनीतिक विषय भएकाले यस अदालतमा प्रवेश गर्न नमिल्ने अभ्यास गरेको उल्लेख गर्नुभएको छ उहाँले। सर्वोच्च अदालतले हरिप्रसाद नेपाल विरुद्ध, गिरिजा प्रसाद कोइराला, चित्रबहादुर केसी विरुद्ध प्रधानमन्त्री शेरबहादुर देउवाको मुद्दामा राजनीतिक कारणको औचित्य र आवश्यकताको परीक्षण हुन नसक्ने नजिर प्रतिपादन भएकाले अहिलेको अवस्थामा यो कुरा आकर्षित हुने जिकिर उहाँले गर्नुभएको छ। अमेरिका, भारत जस्ता देशमा पनि राजनीतिक मुद्दा अदालतले निरूपण गर्ने विषय होइन भन्ने सिद्धान्त स्थापित भएको कुरा पनि प्रधानमन्त्री सुशीला कार्कीले दाबी गर्नुभएको छ। त दर्शकवृन्द, यसअघि पनि सर्वोच्च अदालतबाट धेरै पटक राजनीतिक मुद्दामा प्रवेश गर्ने काम चाहिँ भएका छन्। तर अहिले सुशीला कार्कीजीले, मैले अघि भनिहालेँ, सर्वोच्च अदालतको प्रधान न्यायाधीशको भूमिकाबाट अवकाश लिएकी र अहिले प्रधानमन्त्रीको जिम्मेवारीमा प्रवेश गरेकी सुशीला कार्कीजीले लिनुभएको यो जिकिर सामान्य होइन। छिमेकी देशहरूको समेत नजिर उल्लेख गर्दै र विगत कालमा सर्वोच्च अदालतबाटै प्रतिपादित नजिरहरूलाई समेत उहाँले उल्लेख गर्नुभएबाट सर्वोच्च अदालतलाई यो पनि एक किसिमको नजिर मार्गनिर्देशको रूपमा उल्लेख गर्नु भने त एउटा सहजीकरणको भूमिका पनि हो। न्यायमूर्तिहरूलाई यसले पक्कै पनि सहजीकरणको मार्ग प्रशस्त गर्ने आशा गर्न सकिन्छ। दर्शकवृन्द, 4 नम्बर बुँदामा सुशीला कार्कीजीले सर्वोच्च अदालतलाई लेख्नुभएको छ, संविधानको व्याख्या र वैधानिकता। प्रधानमन्त्री कार्कीले संविधानवादको सिद्धान्त अनुसार नै रामचन्द्र पौडेलबाट प्रधानमन्त्रीमा आफूलाई नेपाली जनतामा निहित सार्वभौम सत्ताको प्रयोगबाट भएको हो भन्नुभएको छ। संविधान लिखित दस्तावेज मात्र नभई संवैधानिक परम्परा, संविधानवाद, संवैधानिक आचरण, नैतिकता अभ्यास समेत संविधानको बृहत दृष्टिकोणबाट हेरिनुपर्ने जिकिर प्रधानमन्त्री कार्कीको रहेको छ। संविधानका प्रावधानलाई कोरा रूपमा मात्रै नहेरी संविधानवादको बृहत्तर दृष्टिकोणबाट हेरिनुपर्ने उहाँको जवाब छ। भन्नुहुन्छ उहाँ, विशिष्ट परिस्थितिमा संविधानका धारा र अक्षरहरूबाट मात्र समाधान खोज्नु राजनीतिक संविधानवादको विपरीत छ। संविधानका सबै परिस्थिति र कुराहरू उल्लेख गर्न सकिँदैन। विशेष परिस्थितिमा अनरिटेन रुल या कन्स्टिट्युसन, ब्राकेटमा लेख्नुहुन्छ लेक्स नन स्क्रिप्टा को आधारमा व्याख्या गरी समाधान खोजिनु न्यायोचित हुन्छ। लिखित जवाबमा उहाँले अगाडि भन्नुहुन्छ, राज्यको जीवनमा आइपरेका यस्ता विशेष परिस्थितिलाई राजनीतिक संविधानवादको फराकिलो दायराबाट व्याख्या गरिनुपर्छ। संविधानमा नलेखिएका कुराहरू संविधानको मूल मर्म र भावना विपरीत नहुने गरी व्याख्या गर्दै यसलाई गतिशीलता प्रदान गर्नु आवश्यक छ। राजनीतिक क्षयीकरण हुने गरी संविधानको व्याख्या गरिनु हुँदैन। यस्तो मजासँग दिनुभएको छ। मैले यस अघिका धेरै सन्दर्भहरूमा सर्वोच्च अदालतको संवैधानिक इजलासबाट, पूर्ण इजलासबाट, बृहत इजलासबाट भएका कतिपय, अझ संयुक्त इजलासबाट समेत भएका कतिपय निर्णयहरू, आदेशहरू, फैसलाहरूको सन्दर्भमा मैले चर्चा गर्ने गरेको छु। अदालतप्रति सम्मान व्यक्त गर्दै, सम्मान प्रकट गर्दै आस्थाको धरोहरलाई जनताका बीचमा आस्थाकै रूपमा उभ्याउन दिनुपर्छ भन्ने मान्यतालाई स्थापित गर्नको निम्ति अदालतहरूले, मैले भन्दै आएको छु, फौजदारी अपराधका विषयमा निर्णय गर्दा फौजदारी अपराधको सर्वमान्य सिद्धान्त के हो त्यसमा टेकेर काम गर्नुपर्छ, निर्णय गर्नुपर्छ। र संविधानको व्याख्या गर्दा पनि अलिखित संविधान कसरी प्रचलनमा आएको होला बेलायतमा लिखित संविधान छैन, तर लिखित संविधान नहुँदा पनि कति राम्रो डेमोक्रेटिक संस्कार, कति राम्रो दलीय पद्धति, संसदीय पद्धति चलेकै छ त। त्यो धरातलमा टेकेर हामी किन अगाडि बढ्न नसक्ने? प्रधानमन्त्री सुशीला कार्कीको लगभग यही आशयको व्याख्या विश्लेषण पाउँछु दर्शकवृन्द मैले। यसरी अर्को बुँदा नम्बर 5 मा प्रधानमन्त्री सुशीला कार्कीले लेख्नु भएको छ सर्वोच्च अदालतलाई जवाफ दिने क्रममा, संविधानको धारा 132 भन्दा सर्वस्वीकार्यता ठुलो। पटक पटक उठाउने गरिएको छ संविधानको धारा 132 को उपधारा 2 ले। मैले पनि चर्चा गरेको छु। 132 को उपधारा 2 लाई मात्रै टेकेर हामीले व्याख्या विश्लेषण गर्ने हो भने सुशीला कार्कीजीले सरकारको नेतृत्व गर्न मिल्दैन। मिल्छ, कुन परिस्थितिमा मिल्छ? संवैधानिक इजलासले, पूर्ण इजलासले, बृहत इजलासले, कुन इजलासले गर्नुपर्ने हो आदेश, त्यो इजलासले संविधानको धारा 132 को उपधारा 2 ले कुनै पनि सरकारी सेवामा प्रवेश गर्न नपाइने प्रधान न्यायाधीश वा न्यायाधीशमा जिम्मेवारी निर्वाह गरिसकेको व्यक्ति भन्ने सन्दर्भ हो। प्रधानमन्त्री कुनै सरकारी कर्मचारी होइन भनेर व्याख्या गर्न सक्छ। संवैधानिक इजलासले यस अघि पनि मैले चर्चा गरेको छु, संविधानको धारा उपधारामा व्यस्तै नभएको प्रधानमन्त्रीको नियुक्ति सम्बन्धी संविधानको धारा 76 को उपधारा 2 कतिपटक अभ्यास गर्ने, उपधारा 2 अनुसार नियुक्ति पाएको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगरेर पदच्युत भएको खण्डमा उपधारा 3 आकर्षित हुने त संविधानमा प्रष्टै व्यवस्था छ त। तर संवैधानिक इजलासले आदेश गरिदियो जबसम्म संसदभित्र उपधारा 2 बमोजिमको सरकार दिन सक्ने सम्भावना रहन्छ तबसम्म उपधारा 2 लाई नै घोटिरहने, त्यसैलाई कसरतमा तानिरहने। त सर्वोच्च अदालतको संवैधानिक इजलासले संविधानको व्याख्या गरेर यो जो जटिलता प्रश्न उठिरहेको छ सुशीला कार्कीजीको प्रधानमन्त्रीमा नियुक्तिको सन्दर्भमा, यो सरकारी सेवा नभएर सरकारको नेतृत्व हो, सरकारको नेतृत्व र सरकारी सेवा फरक हो भनेर व्याख्या गर्न पनि सकिन्छ। त मैले यही सन्दर्भमा बुँदा नम्बर 5 मा नेपालको संविधानको धारा 132 ले सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा न्यायाधीश भएको व्यक्ति कुनै पनि सरकारी पदका लागि नियुक्तिका लागि योग्य नहुने व्यवस्था गरेको छ। तर त्यसलाई अवज्ञा गर्दै प्रधानमन्त्री कार्की र सर्वोच्चकै न्यायाधीश भएका अनिल कुमार सिन्हा उद्योग वाणिज्य मन्त्री भएका छन्। रिट निवेदकहरूले त्यस विषयमा उठाएको प्रश्नमा प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनबाट सिर्जना भएको घटनाक्रम र विशेष परिस्थितिमा आफू सर्वस्वीकार्य व्यक्ति भएका कारण राजनीतिक गतिरोधको अन्त्यका लागि नियुक्ति लिएको उल्लेख गर्नुभएको छ। कार्कीको लिखित जवाफमा भनिएको छ, देशमा विषम परिस्थिति परी कुनै पनि राजनीतिक नेतृत्वलाई नागरिकले प्रधानमन्त्रीको रूपमा स्वीकार गर्न नसक्ने विषम परिस्थितिमा प्रधानमन्त्रीमा नियुक्त भएको व्यक्तिलाई राजनीतिक संविधानवादको दृष्टिकोणबाट हेरिनुपर्छ। राजनीतिक संविधानवादको दृष्टिकोणबाट हेरिनुपर्छ। विशिष्ट परिस्थितिमा पूर्व प्रधान न्यायाधीश या न्यायाधीश भएकै कारण प्रधानमन्त्री नियुक्त हुन नसक्ने अर्थ लगाउनु मनासिब हुँदैन। राज्यलाई आवश्यक परेको बेला कुनै पनि नेपाली नागरिक प्रधानमन्त्रीको राजनीतिक पदमा नियुक्त हुन सक्छ। न्यायाधीश वा पूर्व न्यायाधीश भएकै कारण राजनीतिक दायित्वबाट पन्छिन मिल्दैन, सुशीला कार्कीजीले आफ्नो जवाफमा लेख्नु भएको छ। बुँदा नम्बर 6 मा सुशीला कार्कीजीले आफ्नो जवाफमा लेख्नु भएको छ, जनताप्रति उत्तरदायी सरकार दिन नसकेका कारण संसद विघटन गरिएको हो। मैले दर्शकवृन्द, बुँदा नम्बर 5 सम्म प्रधानमन्त्रीको जिम्मेवारीमा कसरी, किन, के कारणले सुशीला कार्कीलाई जिम्मेवारी वहन गर्नु पर्यो र राष्ट्रपतिबाट सुशीला कार्कीकै चयन भयो र जेनजी आन्दोलनले सडकबाट सुशीला कार्कीलाई किन चयन गर्यो, कुन परिस्थितिमा सुशीला कार्कीले प्रधानमन्त्री बन्नु पर्यो, यो सबै व्याख्या बुँदा नम्बर 1, 2, 3, 4, 5 मा मैले यहाँहरूलाई सुनाएँ। अब संसद विघटन किन गर्नु परेको, यसको जवाफ सुशीला कार्कीजीले बुँदा नम्बर 6 मा उल्लेख गर्दै सर्वोच्च अदालतलाई जवाफमा लेख्नु भएको छ। सुशीला कार्कीले प्रतिनिधि सभाले नागरिकप्रति उत्तरदायी सरकार गठन गर्न नसकेको दावी गर्नुभएको छ। उत्तरदायी सरकार गठन नभएकै कारण नागरिकले विद्रोह गरेको र पुरानो जनादेशलाई निरन्तरता दिन नसक्ने अवस्था विकसित भएकाले संसद विघटन गर्नु परेको आफ्नो जवाफमा उहाँले लेख्नु भएको छ। ताजा जनादेश मार्फत जनमतलाई नवीकरण गर्नुपर्ने र चुनाव नै सबैभन्दा अग्रगामी र लोकतान्त्रिक विधि भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाइ छ। 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउने मुख्य जिम्मेवारी सहित म नियुक्त भएको र निर्वाचनको प्रक्रियामा अगाडि बढिसकेको अवस्थामा यसलाई रोक्नु अर्को विद्रोह र खतरालाई आमन्त्रण गर्नु जस्तै भएको उहाँको तर्क छ। यसरी जम्मा जम्मी 6वटा बुँदामा प्रधानमन्त्री सुशीला कार्कीले सर्वोच्च अदालतलाई आफ्नो जवाफ फर्काउनु भएको छ।
तर यो जवाफले सर्वोच्च अदालतमा रिट निवेदनमा दाबी गर्दै पुग्नुभएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सबभन्दा राम्रो दनक दिनुभएको छ। उहाँले सुशीला कार्कीले दिनुभएको दलका नेताहरूलाई पनि दनक हो। यो दलका नेताहरू प्रधानमन्त्री सुशीला कार्कीको प्रतिरक्षामा उभिनु पर्यो नि त। यति बेला 16वटा रिट परेका छन्, अर्को रिट नेकपा एमालेबाट थपेर 17वटा रिट पुर्याइएको छ। एउटै विषयमा त 16वटा रिटको कारण देखाउ आदेश जारी भइसकेको थियो, त्यसमा जवाब भइसकेको थियो। फेरि नेकपा एमाले विलम्ब गरेर यसमा प्रवेश गर्नुपर्ने आवश्यकता के थियो? एकातिर निर्वाचन आयोगमा चुनावी प्रतिस्पर्धामा जानको लागि नेकपा एमाले आफ्नो दल दर्ता गरिसकेको अवस्था छ भने अर्कोतिर विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गरियोस् भनेर सर्वोच्च अदालतलाई अल्मल्याउने काम गरिरहेको छ। सर्वोच्च अदालतले छिटो छरितो न्याय निरूपण गरोस्, छिटो न्याय निरूपण गरेर जनतामा एउटा सर्वोच्च अदालतमा सुधार आएको सङ्केत पनि न्यायाधीशहरूबाट दिन सकियोस्, यो समग्र चाहना हो दर्शकबिन। सर्वोच्च अदालत लगायत विभिन्न अदालतहरूमा आगो किन लगाइयो, यो प्रश्न गम्भीर रूपमा उठिरहेको छ। यो प्रश्नको जवाफ अदालत र सर्वोच्च अदालतबाट न्यायमूर्तिहरूले दिने हो। त्यो कसरी दिने मैले भनिहालेँ, अन्याय गर्नु भएन, न्याय दिनु पर्यो, विलम्ब गर्नु भएन, छिटो गर्नु पर्यो। छिटो न्याय दिन सकियो भने त्यो सबभन्दा प्रभावकारी न्याय बन्छ, अन्याय गरिएन भने पनि प्रभावकारी न्याय बन्छ। न्याय हो कि अन्याय हो भन्ने कुराको निम्ति मैले धेरै पटक चर्चा गरेको छु। तथ्य र प्रमाणमा टेकेर न्यायमूर्तिहरूले न्याय दिन खोज्ने हो भने त्यहाँ पक्कै पनि न्याय हुन्छ, अन्याय हुँदैन। तर न्यायमूर्तिहरूले कतिपय सन्दर्भमा तथ्य र प्रमाणलाई हेर्दै नहेरेर एउटै चरित्रको मुद्दामा कसैलाई उन्मुक्ति, कसैलाई कारावास, कसैलाई थोरै धरौटी त कसैलाई चर्को धरौटी, यस्ता खालका गतिविधिहरूबाट न्यायाधीशहरू आलोचित बनेका छन् र न्यायाधीशहरूको कारणबाट अदालतहरूप्रति जनतामा वितृष्णा पैदा हुँदै गइरहेको छ, जसको कारणबाट पटक पटक अदालतहरू निशानामा परिरहेका हुन्छन्। यसपटक जो जेनजी विद्रोहका दौरानमा भाद्र 24 गते अप्रिय घटनाको रूपमा आगजनीहरू भए, अदालतहरूको ठुलो क्षति भएको छ। त्यस्तो क्षति किन भयो भन्नेतर्फ न्यायमूर्तिहरू सबभन्दा गम्भीर बन्न जरुरी छ। अदालतका कर्मचारीहरू सबभन्दा गम्भीर बन्न जरुरी छ, किनभने सबैभन्दा सम्मानित संस्था भनेकै न्यायालय हो। सम्मानित संस्थामाथि जनताको आक्रोश किन विस्फोट भयो, यो गम्भीरतापूर्वक विश्लेषण गर्ने यो अवसर पनि हो। यो अवसरलाई छोप्ने कसले त भनेपछि राजनीतिक दलका नेताहरूले कोटा प्रणालीबाट राजनीतिक पार्टीका वफादार कार्यकर्ताहरूलाई न्यायमूर्तिमा नियुक्त गर्ने परम्परा थालनी गरेको भए पनि न्यायाधीशमा नियुक्त भइसकेपछि न्यायाधीशहरूले म कुनै दलको कोटाबाट नियुक्त भएको होइन, म योग्य व्यक्ति भएको हुनाले अदालतको न्यायाधीशमा नियुक्त भएको हुँ भन्ने सोचाइ बनाउन सक्नु पर्यो। त्यो आत्मस्वाभिमान जागरण हुनु पर्यो। दलकै कोटाबाट नियुक्ति पाएका भए पनि त्यसरी सोच बनाएर यदि न्यायमूर्तिहरूले न्याय निरूपण गर्न थाल्ने हो भने अदालतहरूप्रति आस्था बढ्छ, विश्वास बढ्छ, भरोसा बढ्छ र आम जनताले, आम नागरिकहरूले अदालत हाम्रो हो, हाम्रो सम्पत्ति हो भन्ने सोच्न थाल्छन् र कसैले अदालतमाथि आक्रमण गर्न थाल्यो भने, आक्रमण गर्न खोज्ने कुनै व्यक्ति देखा पर्यो भने त्यस्ता व्यक्ति आम नेपाली जनताबाट पक्कै पनि निषेधित हुन्छन्, अवरोध गरिन्छन् त्यस्ता घटनाहरू र अदालतको रक्षा गर्नेतर्फ पनि आम नागरिकहरू अग्रमोर्चामा उभिन सक्दछन्। अदालतका न्यायाधीशहरूले अदालतहरूको सुरक्षा गर्ने भनेको यसरी नै हो। यो कुरामा सबैले गम्भीरतापूर्वक न्यायमूर्तिहरूले, अदालतका कर्मचारीहरूले, न्यायाधीश नियुक्ति गर्ने अधिकार पाएका राजनीतिक दलका अकर्मण्यताधारी नेताहरूले पनि यो विषयमा गम्भीर बन्न जरुरी छ। न्यायाधीशहरूलाई आफ्नो आज्ञा पालक बनाउने अथवा अदालतहरूलाई आफ्नो इसारामा नचाउने राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण क्रियाकलापको परिणाम पनि हो। यति विषयमा गम्भीर बन्न सकियो भने अहिले प्रधानमन्त्री सुशीला कार्कीजीले जो 6वटा बुँदामा आफ्नो जवाफ सर्वोच्च अदालतलाई दिनुभएको छ, बाँकी 3 महिनाको कुरा हो। यो 3 महिनाभित्र फागुन 21 गतेको दिन जो चुनाव घोषणा गरिएको छ, त्यो चुनावलाई सम्पन्न गराउनको निम्ति, निष्पक्ष गराउनको निम्ति विघटित प्रतिनिधि सभा जस्तो प्रतिनिधि सभा अब निर्माण नहोस् भन्ने सोचका आधारमा भ्रष्टहरूलाई कारबाहीको दायरामा ल्याउने बाटो अन्तरिम सरकारलाई सबै राजनीतिक दलका नेताहरूले खोलिदिनुपर्छ। बाटो खोलिदिने मात्र होइन, अन्तरिम सरकारलाई दबाब दिनुपर्छ सबै राजनीतिक दलका नेताहरूले, ताकि अन्तरिम सरकारले भ्रष्टाचार बारेमा छानबिन गर्न शक्तिशाली आयोग गठन गर्नै पर्छ। चुनावभन्दा अगाडि यो प्रक्रियालाई अगाडि बढाउनु पर्छ। एक अर्को, नक्कली मुद्दा सिर्जना गरेर कारागारमा पुर्याइएका रवि लामिछाने जस्ता व्यक्तिहरू र नक्कली मुद्दा सिर्जना गरेर मुद्दाको तारे खेप्न परिरहेका दुर्गा प्रसाई, रविन्द्र मिश्र जस्ता, धवल शमशेर जस्ता व्यक्तिहरूलाई नक्कली मुद्दाको घेराबन्दीबाट मुक्त गराउन अन्तरिम सरकारलाई राजनीतिक दलका नेताहरूले नै घचघच्याउनु पर्छ। यदि यसो गर्न सकिएन भने चुनाव निष्पक्ष हुँदैन, भयरहित हुँदैन। चुनाव सम्पन्न गराउन सकिएन भने आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावले पनि जनअपेक्षित परिणाम दिन सक्नेवाला छैन। पुरानै प्रकृतिको, पुरानै प्रवृत्तिको संसद प्रतिनिधि सभा निर्माण गरियो भने फेरि विद्रोहको ज्वाला दन्किने हो। अब फेरि पनि विद्रोहको ज्वाला दन्क्यो भने दर्शकवृन्द, जेनजी आन्दोलनका क्रममा जलेका भन्दा अझै अप्रियकर लाग्ने गरी मानिसैहरूलाई जलाउने गरिकन आन्दोलन हुन सक्छ। त्यसतर्फ समयमै सचेत बन्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।